दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सामाजिक सञ्जाल यति बेला प्रकाश सपुतमय बनेको छ भने माओवादी केन्द्रमा सानोतिनो भूकम्प नै आएको छ। माओवादीको 10 वर्षे सशस्त्र युद्ध र त्यसपछि लडाकुले भोगेका वास्तविकताको यथार्थ चित्रण गरिएको प्रकाशको गीत पीरले धेरैलाई पीर पारेको छ, जसको पक्ष र विपक्षमा मत मतान्तर बढ्दो छ भने भिडियोमा देखाइएको देह व्यापार गर्न बाध्य पूर्व लडाकुको दृश्यलाई बढी उछालिएको छ। निर्वाचनको मुखैमा कुनै अमुक दल मात्र लक्षित यस्ता गीतले माओवादी नेताहरूकै भनाइमा जनयुद्ध र महान लडाकुप्रति हिलो छ्यापेको आरोप लगाइएको छ। अनि धेरैले चाहिँ यो माओवादी आफ्नो लक्ष्य र सिद्धान्तबाट च्युत हुँदै जाँदा हिजो देखाइएको सपना पुरा नहुँदा पूर्व लडाकुहरूले भोगिरहेको वास्तविक चित्र हो भन्दै प्रशंसा गरेका छन्। आज हामीले उठाउन खोजेको विषयको प्रवेश बिन्दु यही विवाद रहेको छ। तर केवल यो गीत केन्द्रित भएर मात्र नभएर समग्रमा स्रष्टा र सिर्जनाप्रति सत्तासीनहरूले देखाउने रवैया र पार्ने प्रभावका विषयमा पनि आजको एबीसी चेक केन्द्रित रहनेछ। आजको अङ्कमा हामी किन नेतृत्वको आँखो बन्छन् सर्जक र सिर्जना, सिर्जनाले किन थर्किन्छ सत्ता, किन विवादमा पर्छन् सिर्जनाहरू, सिर्जनामा सर्जक पक्षपाती बन्न सक्छन्, सर्जकको दलगत संलग्नता र बढ्दो विवादको संयोग के जस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्छौँ भने सर्जक र सिर्जनामा पोतिएको राजनीतिक रङको नालीबेली पनि प्रस्तुत गर्नेछौँ। सुरुमा प्रकाश सपुतकै गीतमा भएको विवादका दुई पाटोको कुरा गरौँ। कलाकार प्रकाश सपुतले सार्वजनिक गरेको यो गीत परिवर्तनका लागि लड्नेहरू जो युद्ध त लडे तर आफ्नो अवस्था परिवर्तन गर्न सकेनन्, उनीहरूको लडाईँ दुई छाक खाना र सामान्य जनजीवनमा का लागि भइरहेको सङ्घर्ष केन्द्रित छ। सन् 2007मा संयुक्त राष्ट्रसङ्घले गरेको माओवादी लडाकु प्रमाणीकरणका क्रममा झन्डै 4000 जनालाई अयोग्य घोषित गरिएको थियो, जसमध्ये झन्डै 3000 जना नाबालिग ठहरिएका थिए। पुनर्स्थापित गराइने अयोग्य माओवादी लडाकुहरूको 64 प्रकारका व्यावसायिक तालिमहरू लिन पाउने प्रस्ताव पनि राष्ट्रसङ्घीय कार्ययोजना गरिएको थियो। अथवा भनौँ यो युद्ध विराम भइसकेपछि उनीहरूलाई समाजमा स्थापित गर्ने प्रयासहरू त गरिए, तर त्यसलाई संस्थागत प्रयास माओपार्टी माओवादीले नै गरेन। यसरी युद्धमा होमिएर अन्तिममा सत्ता चढ्ने सिँढी मात्र बनाइएका लडाकुहरूले भोगिरहेको नकारात्मक असरको नालीबेली गीतमा प्रस्तुत गरिएको छ। युद्धको अन्त्यसँगै लडाईँको नकारात्मक असर भोगिरहेका एक जोडीले जीवनयापनका लागि गरेको सङ्घर्ष गीतमा अत्यन्तै मार्मिक ढङ्गबाट देखाइएको छ। तर यो सुरुमा यो दृश्य हेरौँ।
ओ तिम्रो मायाले मलाई पिर दियो, ऐया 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 ऐया।
यो जुन दृश्य अहिले तपाईँले देखिरहनु भएको छ, विवाद यसैमा देखिएको हो। आफ्ना नेता जनयुद्धको सपनाबाट च्युत हुँदै सुखशैल र मोजको जिन्दगी जिरहँदा कोही लडाकु खाडीको चर्को गर्मीमा श्रम गर्न बाध्य बनेका छन् भने कोही देह व्यापारसम्मको स्थितिमा पुगेको यो दृश्यमा देखाइएको छ। हो, यही दृश्यलाई देखेर कसैले यसलाई 10 वर्षे जनयुद्धका लडाकुसहित सिङ्गो नेपाली समुदायको यथार्थ भन्दै प्रशंसा गरिरहेका छन् भने कसैले चाहिँ परिवर्तनका लागि भएको माओवादी जनयुद्धलाई गलत ढङ्गले प्रस्तुत गरिएको र नारी अस्तित्वमाथि औँला उठाएको भन्दै चर्को आलोचना गरेका छन्। तर आफूले देखाएको सपना पुरा नभएको स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वीकार्दै आएका छन्। अथवा भनौँ प्राप्त उपलब्धिहरू संस्थागत गर्न गुटगत राजनीति यावत कुराहरूले सफल नभएको प्रचण्डले नै स्वीकार्दै आएका छन्।
मलाई लाग्छ वैचारिक ढङ्गले आजको नेपालमा यो विषयमा राष्ट्रिय स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा या समाजवाद उन्मुख समाजको निर्माण गर्ने कुरामा सबभन्दा ठुलो कमिटमेन्ट सहित सबभन्दा ठुलो वैचारिक स्पष्टता सहित अगाडि बढेको पार्टी भनेको माओवादी केन्द्र नै हो। आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो। तर हामीले यसबीचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। कहिले आफैभित्रको अन्तर्विरोधमा रुमल्लिएर, कहिले विभिन्न खालका गुटबन्दी भित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ।
यो गीत सार्वजनिक भएपछि विशेषतः वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा, भातृ सङ्गठन अनेरास्ववियुका पूर्व अध्यक्ष रञ्जित तामाङ, वर्तमान अध्यक्ष पञ्चा सिंह लगायतले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन् अथवा भनौँ माओवादी नेताहरूले, केही नेताहरूले आक्रोश पोखिरहेका छन्। गीत सार्वजनिक भएपछि वाइसिएल इन्चार्ज दीपशिखाले माओवादी जनयुद्ध लड्ने महिला छापामारको अभावलाई देह व्यापारमा लगेको जसरी चित्रण हुनु दण्डनीय भएको टिप्पणी गरेका छन्। गीतका केही दृश्यलाई लिएर उनको प्रतिक्रिया छ, पीरको परिकल्पनाको समग्र पक्षप्रति राजनीतिक कोण नबनाऊ, तर माओवादी जनयुद्ध लड्ने एक महिला छापामारको अभावलाई उनले देह व्यापारमा लगेर जसरी चित्रण गरेका छन् त्यो आपत्तिजनक मात्रै होइन, दण्डनीय छ भनेका छन्, अथवा यहाँ शब्द बुझौँ दण्डनीय छ भनेका छन्। अनेरास्ववियु क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले गीतका दृश्यलाई लिएर आपत्ति जनाएकी छिन्। फेसबुकमा उनले लामो स्ट्याटस लेख्दै भनेकी छिन्, जनमुक्ति सेना र आम कार्यकर्ताको व्यवस्थापन हुन नसकेको विषय स्वीकार गरेकी छिन्, तर जनयुद्धमा सहभागी महिला शरीर बेच्ने काममा संलग्न रहेको सन्देश दिने गरी गीतमा दृश्य समावेश गर्नु आपत्तिजनक भएको उनको भनाइ छ। उनले भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए गायक प्रकाश सपुतको गैरजिम्मेवार हरकत सहेर नबस्ने चेतावनी पनि दिएकी छिन्। दीपशिखाले दण्डनीय भनेका छन्, यिनले चेतावनी दिएकी छिन्। जनयुद्धमा सहभागी महिलाले तपाईँको पनि स्वतन्त्रता र तपाईँले भोगेको जातीय विभेद विरुद्ध पनि लडेका थिए भन्ने कुरा यति चाँडै भुल्नुभयो भने तिनै दिदीबहिनीमाथि अपमान हुने गरी बनाइएको तपाईँको पीर नामक भिडियो सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट नहटाए तपाईँको यस्तो गैरजिम्मेवार हरकत सहेर नबस्ने चेतावनी दिन चाहन्छु, उनले लेखेकी छिन्। तर सशस्त्र युद्धकै नेतृत्वकर्ता तथा हाल जसपा केन्द्रीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने गीतको पक्षमा बोलेका छन्। ट्विट गर्दै उनले लेखेका छन्, म पनि जनयुद्धको एक अगुवा हुनुको नाताले प्रकाश सपुतको गीतमा टिप्पणी गर्ने अधिकार राख्छु र भन्छु त्यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। गीतले जनयुद्धको विरोध गरेको छैन, अपूर्ण क्रान्तिका पीडा दर्शाएको छ। त्यस निम्ति क्रान्तिलाई निर्णायक ढङ्गले अगाडि बढाउने पो हो, गीतका सर्जकलाई किन धम्क्याउने भनेर उनले प्रश्न गरेका छन्। तर यो सांस्कृतिक पक्षमै काम गरिरहेका अथवा भनौँ माओवादीको यो संस्कृति अथवा चाहिँ यो गीत सङ्गीतको पाटो हेर्ने एउटा छ जनसांस्कृतिक महासङ्घ, त्यसमा काम गरेका माओवादी बागमती प्रदेशका हालका अध्यक्ष तथा जनसांस्कृतिक महासङ्घका पूर्व अध्यक्ष सरल सयात्री चाहिँ के भन्छन् यो हेरौँ।
प्रकाश सपुतजीले जे गीत प्रस्तुत गर्नुभयो, गीतको शब्द, गीतको प्रस्तुति र उहाँले जे बोध गर्नुभयो कुनै योद्धालाई हेरेर गर्नुभयो होला, त्योप्रति माओवादी पार्टीको पनि र आम जजसले चाहिँ उहाँहरूप्रति चाहिँ अलिकति प्रतिवाद गर्नुभएको छ। त्यो चाहिँ त्यो समग्र कन्टेन्टप्रति होइन र त्यो गीतको विषयभित्र चाहिँ जे एउटा दृश्य राख्यो जसले माओवादी जनयुद्धबाट फर्किएका योद्धाहरू यौन व्यवसायमा छन् मूलत भन्ने जे सन्देश दिने गरी त्यो गरियो, त्यसले माओवादीको इतिहास, माओवादी योद्धाहरूको चाहिँ इतिहास र प्रतिष्ठामाथि चाहिँ संस्थागत आँच पुग्यो। त्यसलाई अरू ढङ्गले पनि गर्न सकिन्छ, अरू धेरै ढङ्ग थियो, उहाँले गर्नुभयो। म तपाईँलाई भन्छु, उहाँको गीत एउटा तामाको घैलामा भरिएको सुन्दर जल हो, तर त्यहाँ उहाँले एक थोपा पिसाब हाल्ने चाहिँ मूर्खता गर्नुभयो, जसले गर्दा उहाँको त्यो समग्र घैलाको जल खाने कि त्यो पोख्ने, त्यो डाटा भनेको हरेक व्यक्तिको जसले जहाँ काम गरिराखेका छ, जे गरिराखेका छ, हामी त्यो प्रक्रियामा पनि छौँ, हामी त्यसलाई व्यवस्थापन गर्ने प्रक्रियामा छौँ। यो सिङ्गो आन्दोलन हो। आन्दोलनमा कोही व्यक्तिहरू दायाँ बायाँ अथवा चाहिँ भए होलान्, कसैको समग्र हामीले चाहिँ एक्ज्याक्ट 100% चाहिँ डाटा चाहिँ हामीले कलेक्सन गरेर राख्न सकेनौँ होला। अघि मैले इन्टरभ्यूको क्रममा पनि भने, हामीसँग 1700 चाहिँ जो घाइतेहरू छन् तिनीहरूलाई राज्यको तर्फबाट आइडेन्टिफाई गरेर हामीले व्यवस्थापन गरेका छौँ।
स्रष्टा र सिर्जनामाथि सत्तामा रहेकाहरू अथवा कुनै समयमा बागडोर सम्हालेका अथवा उत्तर दिनुपर्ने पक्षमा रहेकाहरूले गरेको आलोचना, विरोध, दमन वा मुख थुन्ने जुन प्रयास छ यो पहिलोचोटि होइन अथवा भनौँ यो पहिलो उदाहरण होइन। केही समय अघि लुट्न सके लुट कान्छा शीर्षकको पशुपति शर्माको गीतले तत्कालीन सत्तापक्ष एमालेको निन्द्रा हराएको थियो। कुनै अमुक दलभन्दा सबैलाई देखाइएको उक्त गीत साइबर सेनाहरूकै कारण शर्माले युट्युबबाट हटाए। तर गजब त के छ भने तिनै मुख स्रष्टाको मुख बुझो लगाउनेहरू अहिले सपुतको पक्षमा र माओवादीले गरेको गीतको आलोचनाको विपक्षमा बोलिरहेका छन्, अथवा भनौँ यो पार्टीगत रूपमा वाक स्वतन्त्रताको बहस भइरहेको छ। यसबाट के देख्न सकिन्छ भने सत्तामा छँदा स्रष्टा र सिर्जनाबाट सत्ता तर्सिने परिपाटी आज मात्र देखिएको छैन। नेपाली इतिहासको कुरा गर्ने हो भने मकैको खेती किताब लेखेकै कारण सुब्बा कृष्णलाल अधिकारी सत्ताको तारो बने र अन्त्यमा शहीद बने, अथवा भनौँ एउटा सर्जक आफ्नै सिर्जनाको कारण शहीद बन्यो। राल्फा सरकारको विरुद्ध विरोध गर्न बनेको विभिन्न गीत र अथवा भनौँ सरकार विरोधी विभिन्न गीत र साहित्यहरू उत्पादन गर्ने नेपालको वामपन्थी सांस्कृतिक समूह नै थियो। राल्फा आन्दोलन रेडियो नेपालमा रोयल्टीको भुक्तानी नगरेकोले राजनीतिक रूपमा तटस्थ समूहका रूपमा सुरु भएको थियो। यो क्रमशः सांस्कृतिक आन्दोलनमा परिणत भयो। उनीहरूले पञ्चायती व्यवस्थाको शासन विरुद्धका विरोध गीत, कविता र उपन्यासहरू प्रस्तुत गरे। दोस्रो जनआन्दोलनकै कुरा होस् या 10 वर्ष सशस्त्र युद्धकै कुरा, त्यहाँ कलाकार, स्रष्टा र सिर्जना अग्रपङ्क्तिमा थिए, जो सत्ताको आँखामा बागी बनेका थिए। माओवादीहरू पनि सांस्कृतिक कार्यक्रमहरू गरेर त्यहाँ मान्छे भेला पारेर भाषणहरू दिने गर्थे। आज त्यही बाटोबाट आएका र आफूले बोल्ने अधिकार दिलाएको फुइँ लगाउनेहरू सर्जकको घाँटी निमट्न उद्धत देखिएका छन्, जो सत्ता र नेतृत्वमा पुग्दा आउने परिवर्तनको सानो उदाहरण मात्रै हो भनेर कलाकारहरू बताउँछन्।
सङ्गीतको माध्यमबाट कलाकारहरूले एउटा जागरुक बनाउँथे जनताहरूलाई, अथवा चाहिँ लडौँ लडौँ अधिकारको खोजी गरौँ गरौँ भन्ने उचाल्ने खालको, रगत उम्लिने खालका गीतहरू, चाहे राल्फा आन्दोलनका कुरा गर्नुहोस्, चाहे तपाईँले जीवन शर्माले गाएका जनताका गीतहरूका कुरा गर्नुहोस्, रामेश रायन, रामकृष्ण दुलाल, अब त्यसपछि अब जेबी टुरे दाईहरूका अग्रज स्रष्टाहरूले ती गीतहरूलाई नै प्रतिबन्ध गरिएको थियो कि गीत सुन्दैमा मान्छेको विवेक त कसैले बेच्दैन नि, तर प्रभावित हुन्छ भनेपछि यो गीतमा ठुलो दम छ भनेर शासकहरूले संचार माध्यमहरूबाट, सरकारी मिडियाहरूबाट गीतहरू प्रसारणमा प्रतिबन्ध लगाएको थिए। न कि व्यक्तिगत रूपमा लगेर एउटा एल्बम घरमा लगेर किनेर लगेर सुन्दाखेरि पनि त्यो क्यासेटहरू छापा मारेर सम्बन्धित व्यक्तिलाई, स्रष्टालाई पक्रने, सुन्नेलाई समेत पक्रने त्यस्ता पनि शासकहरू यहाँ थिए। तर ती देश, बेला, परिस्थिति बदलिँदो छ, जनता अब सचेत पनि भइसकेका छन्। एउटा सशक्त माध्यम चाहिँ हो कलाकार, राम्रा खालका सूचनाहरू प्रवाह गर्ने, चाहे चेतनामूलक गीत सङ्गीतका कुरा गरौँ भने तुरुन्त लक्षित श्रोता दर्शकका बिचमा चाहिँ पुग्न सक्छ र उहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। अब त्यसो भएर पनि एउटा कुरा के हो भने अलिकति सहनशक्ति के हुन पर्यो भने कस्तो खालको म्यासेज दिएछ, आफू पनि त सुध्रिनु पर्यो। समाजको दर्पण हो भनिन्छ नि त हाम्रा गीत सिर्जनाहरू, कलाकारहरू। समाजमा राम्रा कुराहरूलाई पनि तारिफ गर्ने, नराम्रा कुराहरूलाई घचघच्याइदिने, यसमा सुध्र भन्ने, राम्रो पाटो गर्नुपर्छ है भनेर घचघच्याउने एउटा चाहिँ सचेतना जगाउने खालको दम भएका कलाकारहरू हुन्छन्। त्यसो भएर पनि होला, होइन भने मान्छे त्यसै आत्तिन, गीत सङ्गीतबाटै आत्तिन पर्ने जरुरी त होइन।
राल्फाको कुरा गर्ने हो भने त गीतहरू नेपालमा विरोधका क्रममा समय समयमा प्रयोग गरिन्छ। विक्रमसम्म 2062-63 को जनआन्दोलनको क्रममा राल्फाका गीतहरू जुलुस प्रदर्शनमा व्यापक प्रयोग भएको थियो। माओवादी द्वन्द्व 2052-63 को समयमा सांस्कृतिक कार्यक्रमहरूमा राल्फाका गीतहरू व्यापक रूपमा प्रयोग भए। सरकारले समय समयमा राल्फाका गीतहरू प्रतिबन्ध गरेको थियो। यही अवस्थामा गुजारेकाहरू पनि अहिले सत्तामा पुग्दा सिर्जक र सिर्जकप्रति एकदम कडा रूपमा प्रस्तुत भइरहेका छन्। यो विश्वकै इतिहास हेर्ने हो भने, विश्वकै कुराहरू हेर्ने हो भने सर्जक र सिर्जनाहरू जब च्वास्स बिज्ने गरी लेख्छन् अथवा भनौँ यथार्थ पाटो देखाउँछन्, त्यो एउटा शासकका लागि सय बन्दैन। मैले अघि भने हिजो गीत प्रयोग गरेर आएकाहरू, हिजो विरोधका गीत गाएकाहरू, हिजो कसैको नाममा ट्याग चोर, भाइमारा, लस्ता यी भन्नै नहुने यी चाहिँ शब्दहरू प्रयोग गरेकाहरू आज आएर एउटा सानो कुरा, एउटा यथार्थता देख्दाखेरि उनीहरूको मुटुमा छुराले घोचे जस्तो अथवा सुल परे जस्तो महसुस भइरहेको छ। यो केवल आज प्रकाश सपुतको एउटा गीतको विषयमा मात्र होइन, हिजो लुट्न सके लुट कान्छा एउटा गीतको विषयमा मात्र होइन, किनभने यो सदा सर्वदा इतिहास दोहोऱ्याउने हो। इतिहास हेर्ने हो भने जब जब सत्तामा पुगेकाहरूलाई आफ्नो यथार्थता उदाङ्गो बनाइदिन्छन्, साहित्य सिर्जना अथवा सर्जकहरूले आफ्नो सिर्जना मार्फत त्यसपछि उनीहरूको मुटुमा आगो बल्छ र उनीहरूले त्यसलाई प्रतिबन्ध गर्न खोज्छन्। यसलाई लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजी चाहिँ कसरी बुझ्नुहुन्छ अथवा भनौँ किन सिर्जना र स्रष्टाहरू चाहिँ सत्ताको तारो बन्छन् त, उहाँको विचार हेरौँ।
डराउने भन्दा नि अब सिर्जनामा त्यस्तो शक्ति हुँदो रहेछ भनौँ न। अब सिर्जनामा त्यस्तो शक्ति देखियो जसले समाजमा प्रत्यक्ष रूपमा असर पार्छ र सर्जकको नजर, सर्जकले देख्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण अरू दृष्टिकोणभन्दा अलिक पृथक हुन्छ। त्यसले गर्दा समाजमा भएका घटेका, घट्नेवाला, भोलि हुने सम्भावना सबै पक्षलाई चाहिँ सर्जकले निहालेर त्यसलाई सिर्जना बनाएर अनि त्यही समाजलाई पस्कने हो र सिर्जना भनेको समाजको दर्पण जस्तै हुन्छ। त्यसले गर्दाखेरि सर्जकहरूले त्यस्ता सिर्जनाहरू गर्छन्। आफैमा विवादित हुने रहर त कसैलाई पनि हुँदैन जस्तो लाग्छ मलाई। केही कुरा कसैलाई मन पर्दैन, केही कुरा कसलाई मन पर्दैन, सबैका लागि प्यारो हुन त सकिन्न। तर समाजमा भएका घटेका घटनाहरूलाई गीत सङ्गीतका मार्फत प्रस्तुत गर्दा कहिलेकाहीँ एउटा उपचारको लागि एउटा रोगको उपचार गरेर औषधि खाँदा अर्को अङ्गलाई चाहिँ क्षति हुन्छ। त्यसले गीतभित्र एउटा यस्तो अदम्य शक्ति हुँदो रहेछ, त्यो शक्ति चाहिँ बेला बेलामा गीतहरू प्रस्तुत हुँदाखेरि देखिन्छन् र भर्सक एउटा सर्जकले, एउटा सिर्जनाले अरूको चित्त नदुख दिए हुन्थ्यो भन्ने चाहिँ सर्जकको मनमा त अवश्य हुन्छ। तर समाज पस्कँदाखेरि मैले अगाडि पनि भने सर्वस्वीकार्य विषयवस्तु पाइँदैन समाजमा। कोही न कोहीलाई भनौँ न, राम भगवान्कै गीत गाउँदा पनि कृष्ण भगवान्को मन दुख्न सक्छ होइन। अवसर नपाएकाहरूले भोलि हिजो मर्नकै लागि ज्यान दिनेहरू आज बाँच्नका लागि ज्यान बेच्न पर्यो भने त्यो पीडादायी हुन्छ है भनेर त्यसलाई चाहिँ अवेरनेसको रूपमा लिँदा पनि खासै फरक पर्दैन कि यसले हामीलाई नै यस्तो बनायो भनेर भन्दा यस्तो हुन पनि सक्छ है, हामी सचेत हुनुपर्छ है, हाम्रो लागि भनेर देशको लागि लडेकाहरू आज कुन अवस्थामा छन् त भनेर एकचोटि त्यसलाई सकारात्मक लिएर हेऱ्यो भने त्यो सकारात्मक देखिन्छ।
अब प्रकाशकै गीतमा देखाइएको त्यो दृश्य हेर्ने हो भने पनि त्यसलाई आपत्ति जनाउन आवश्यक नभएको अधिकांशको मत छ। समाजमा के हुँदैछ मात्र नभएर के हुनेवाला छ सम्मको चित्र सर्जकले देखाउन सक्छ। उनीहरू दूरदर्शी हुन्छन्। त्यस मानेमा प्रकाशले प्रयोग गरेको त्यो बिम्ब महिला अस्मितामाथिको प्रश्न होइन, बाटो छोडेको माओवादीमाथिको प्रश्न हो। त्यसैले गीतमा प्रश्न गर्नेहरूले त्यो दृश्यमा होइन, कारको हिलो छ्यापेर हिँड्ने नेताको दृश्यसँग प्रश्न गर्नुपर्छ। जनयुद्धमा लुसुक्क भागेर अनि पछि चिल्लो गाडीमा हिँड्दा आफ्नै जनयुद्धका सहकर्मीहरूलाई हिलो छ्याप्दै हिँड्ने त्यो मन्त्रीको बिम्बलाई प्रश्न गर्नुपर्छ। किताब बोकेकै आधारमा कविलाई पक्राउ गर्नेहरूले वास्तविक चित्रलाई विरोध गर्ने होइन, आत्मसात गरेर सुध्रिन पर्छ, आत्मसमीक्षा गर्नुपर्छ। नत्र हिजो माओवादीले विभिन्न बिम्ब प्रयोग गरेर गाइएका गीत के वास्तविक चित्र थिएनन्? उनीहरूले लगाउने नारा के फगत नारा मात्र थियो? के उनीहरूले हिजो देखाएको सपना आज पुरा नहुनुमा उनीहरूमाथि प्रश्न छैन? के उनीहरूले ती प्रश्नहरू सम्बोधन नगरिरहँदा समाजले त्यही बाटो समात्ने होइन? प्रश्न यो पनि गर्न सकिन्छ।
प्रभाव त्यही त हो। यदि आफ्नै दल निकटको मान्छे हो भने अथवा लौ न यसो गरौँ ल यस्तो बिग्रिहाले रहेछ भने पनि मान्छेले काम गर्ने क्रममा सधैँभरि जान वा अन्जानमा केही गल्ती कमजोरी हुन सक्छन्। स्वाभाविक रूपमा मानवीय प्राणीबाट मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट सुध्रने त हो नि। जानेर वा नजानेर भएका गल्तीहरूलाई फेरि सच्याउँदै जान पनि सकिन्छ। यस्तालाई तिललाई पहाड बनाउन जरुरी पनि छैन। र भनिहालेँ, समाजको दर्पण भनेपछि समाजमा यस्तो यस्तो पनि हुनसक्छ र भएका पनि होलान् है, ख्याल गर्नु भनेर घचघच्याएको हो नि त। त्यसलाई ठाडो प्रहार नसम्झिन पर्यो के, हामी पनि सुध्रिन पर्दो रहेछ। यस्ता यस्ता कसैले नजानेको हुनुहोला, नेतृत्व पङ्क्तिमा पुगेका नेतावर्गले थाहा छैन होला, त्यो लेभलमा यस्तोसम्म पनि हरकत भएको छ र हुँदो रहेछ है। यसमा चाहिँ हामी पहिल्यै सजग हुनुपर्छ है भन्ने कुरा त कलाकारले औँल्याइदिनु कुरा त त्यस्तो एकदमै महाभुल महाअपराधै हो जस्तो त मलाई लाग्दैन।
सांस्कृतिक विचलनमा कारवाही भोगेका दर्जनौँ माओवादी नेता द्वन्द्वकालमा यौन हिंसा भोगेको भन्दै पूर्व महिला लडाकुहरूले को कुराले पनि चाहे राज्यपक्ष होस् या आन्तरिक पार्टीकै नेताहरूबाट हो, धेरै महिला लडाकुहरूले भोग्नु परेका कारुणिक दृश्य हामीले कल्पना गर्न सक्छौँ। मैले यहाँ यसो भनिरहँदा प्रश्न उठ्न सक्छ, के जनयुद्धमा त्यस्ता क्रियाहरू भएका थिए, क्रियाकलापहरू भएका थिए? त्यो राज्य पक्षको तर्फबाट होस् या द्वन्द्वरत पक्षकै तर्फबाट आफ्नै लडाकुमाथि भएका हुन्, त्यस्ता घटनाहरू मैले भनेको होइन, पत्र पत्रिकामा बेला बेला आइरहन्छन् र यस्तो सांस्कृतिक विचलनमा कारवाही भोग्ने कमरेडहरू पनि धेरै छन् र पछाडिका दिनहरूमा पनि यस्ता मुद्दामा मुछिनेहरू धेरै छन्। अर्कातर्फ घाइते अङ्गभङ्ग भएका र शरीरमा बन्दुकका गोली बोकेर हिँडेका पूर्व लडाकुहरूले माइतीघर मण्डलामा बेला बेला धर्ना दिएका दृश्यहरू पनि आँखै अगाडि छन्। जन्मिएर कोक्रो हल्लाइयो भने अब देश हल्लाउनु पर्छ भन्ने आत्मविश्वास बोकेका ती लडाकुहरू अहिले खाडीमा बेल्चा हान्न बाध्य बनिरहेका कुराहरू पनि हाम्रा आँखै अगाडि झलझल्ती भइरहेको छ। भिडियोमा देह व्यापार गर्न लागेकी महिलाको भूमिका निर्वाह गरेकी कलाकार केशुपुन मगर केसरी स्वयं पनि सशस्त्र युद्ध हुँदा माओवादी पार्टीमा थिइन्। यो हिजो र आजको परिस्थितिका बारेमा उनी भलिभाँति जानकार छिन्। उनले भनिन्, हिजो म जनवादी कलाकार थिएँ, अब कलाकार भएँ भनेर उनले वक्तव्यहरू दिएकी छिन्। अर्कातर्फ देह व्यापार अहिले गरेका छन् छैनन् भन्दा पनि त्यो परिस्थिति छ कि नाइ, नभए पनि अब नआउला भन्ने के ग्यारेन्टी भन्ने प्रश्नको उत्तर पनि नेतृत्वले दिन सकेको छैन। अथवा भनौँ, यो सिङ्गो माओवादीमाथिको आक्षेप हो भनिरहँदा आफ्ना कार्यकर्ता अथवा आफ्ना ती पूर्व लडाकुहरूको व्यवस्थापनमा हामी कहाँ चुक्यौँ, पूर्व लडाकुहरू के गर्दैछन्, उनीहरूको जीवनस्तर कस्तो छ, युद्धमा होमिएका उनीहरू अहिले कस्तो छन् भनेर आँकडा माओवादीसँग पनि छैन। यदि यो अवस्थासम्म पूर्व माओवादी लडाकु पुगेका छैनन् भन्ने ठोकुवा गर्ने हो भने के आफ्ना पूर्व लडाकु कहाँ के गर्छन् भन्ने डाटा खोइ त, प्रश्न त्यो पनि गर्न सकिन्छ। त्यस्तै देह व्यापार गर्न बाध्यका भएकाहरूले चरित्रहीन कि बाध्य पार्नेहरू चरित्रहीन, प्रश्न यो पनि गर्न सकिन्छ। उनीहरूले भनेका छन् एउटा चरित्रहीन स्त्रीका रूपमा देखाइयो भनेर। त्यसो भए यस्तो अवस्था आउन बाध्य पराउने त्यो बनाउनेहरू चरित्रहीन कि उनीहरू चरित्रहीन बाध्य बन्नेहरू, प्रश्न यो पनि छ। त्यस्तै माओवादीको नयाँ नेपालको सपनामा 17,000को ज्यान बलिदानी हुँदा अन्यसँग भन्दा उसँग बढी प्रश्न हुन्छ, अपेक्षा बढी हुन्छ भन्ने पनि बिर्सन हुँदैन उसले। अन्त्यमा यो पछिल्लो घटनाले के पनि प्रश्न पारेको छ भने परिवर्तनका आन्दोलनमा अघि सारिने स्रष्टा र उनका सिर्जना आफू सत्तामा पुग्दा चाहिँ घोप्ने छुरा हुने रहेछन्। किनभने सर्जक स्रष्टाले वर्तमान र भविष्य मात्रै देखाउँदैनन्, प्रश्न गर्न पनि सिकाउँछन्, जसले शासकको कमजोरी उदाङ्गो बन्छ। जति प्रश्न गर्यो उनीहरूका विचार सिद्धान्तमा भएको स्खलन उदाङ्गो हुँदै जान्छ, जुन कुरा एउटा शासकका लागि पाच्य हुने विषय नै भएन। तर हामीले के पनि बिर्सन हुँदैन भने भित्तामा नकोर्नुहोस् भनेर जानकारी गराउन पनि भित्तामै कोर्नुपर्छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।